लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? नेपालको अर्थतन्त्र यो यस्तो टपिक हो जहाँबाट एमसीक्यू प्रश्नहरू लगभग सधैँ आउँछन्। ल, आज यसका सबैभन्दा महत्त्वपूर्ण पक्षहरूलाई चिरफार गरौँ।
लोकसेवाको एमसीक्यू परीक्षाको लागि नेपालको अर्थतन्त्रबाट के के पढ्ने, के के छोड्ने, कन्फ्युज हुनुहुन्छ? चिन्ता नगर्नुहोस्। आज हामी 16औं योजना, देशको अहिलेको आर्थिक अवस्था अनि अर्थतन्त्रका मुख्य स्तम्भहरू सबै कुरालाई एक्जाम फोकस भएर हेर्छौँ, ताकि यहाँबाट आउने एउटा पनि प्रश्न नछुटोस्।
ल, सुरु गरौँ पहिलो खण्डबाट, the plan, अर्थात् 16औं आवधिक योजनाका लक्ष्यहरू। यहाँ देखिने हरेक डेटा, हरेक नम्बर आफैमा एउटा सम्भावित एमसीक्यू हो, त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला।
16औं योजनाको मूल दृष्टिकोण के हो भनेर सोध्न सक्छ। याद राख्नुहोस्, सुशासन, सामाजिक न्याय र समृद्धि। यो भिजन नै डिरेक्ट क्वेसन बन्न सक्छ, त्यसैले यी तीन शब्द दिमागमा सेट गरिहाल्नुहोस्: सुशासन, सामाजिक न्याय र समृद्धि।
अब केही महत्त्वपूर्ण नम्बर्स हेरौँ। यी प्रत्येक अङ्क एक एक सम्भावित एमसीक्यू हुन् है। योजनाको लक्ष्य छ आर्थिक वृद्धि दर औसतमा 7.3% पुर्याउने, प्रतिव्यक्ति आयलाई 2351 अमेरिकी डलर पुर्याउने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 12.0%मा झार्ने अनि महँगी, मतलब उपभोक्ता मुद्रास्फीतिलाई 5.0%मा सीमित राख्ने। यो एउटा अङ्कमा चाहिँ विशेष ध्यान दिनुहोस्, 7.3%। यो के हो? 16औं योजनाले लक्षित गरेको औसत वार्षिक आर्थिक वृद्धि दर। यो सबैभन्दा धेरै पटक सोध्न सक्ने डेटा हो, त्यसैले यसलाई त घोक्नुहोस् नै।
ल, योजनाका लक्ष्य त ठिकै छन्, तर अहिलेको वास्तविकता के छ त? अब हेरौँ नेपाल राष्ट्र ब्याङ्कको सबैभन्दा पछिल्लो डेटा। करेन्ट अफेयर्सबाट प्रश्न आयो भने यहीबाट आउने हो, त्यसैले यो खण्ड एकदमै महत्त्वपूर्ण छ।
राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्टले केही राम्रो सङ्केत देखाएको छ। हेर्नुहोस्, उपभोक्ता मुद्रास्फीति, मतलब महँगी, 2.42%मा झरेको छ। यो एकदमै राम्रो हो। रेमिट्यान्स 29.1%ले बढेको छ, जसले देशमा डलर भित्राएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण, चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा छन्, जसको मतलब देशको बाह्य आर्थिक अवस्था अहिले बलियो छ।
यो चार्टले देखाउँछ देशसँग कति विदेशी पैसा छ भनेर। अहिले हामीसँग 3242.45 अर्ब रुपियाँ बराबरको विदेशी विनिमय सञ्चित छ। अब यसको मतलब के हो त? यसको मतलब हो हामीसँग 18.1 महिनासम्म चाहिने सामान विदेशबाट किन्न सक्ने पैसा छ। परीक्षाको लागि यो 18.1 महिनाको अङ्क एकदमै एकदमै महत्त्वपूर्ण छ।
यहाँनिर धेरैजना झुकिनुहुन्छ। चालु खाता, करेन्ट एकाउन्ट र शोधनान्तर स्थिति, ब्यालेन्स अफ पेमेन्ट्समा के फरक छ? सरल भाषामा, चालु खाताले वस्तु, सेवा र रेमिटेन्स जस्ता कुराको हिसाब राख्छ, जबकि शोधनान्तरले देशभित्रिने र बाहिरिने सबै पैसाको हिसाब राख्छ। तर हाम्रो लागि मेन टेकअवे के हो भने अहिले दुवै बचतमा, मतलब सरप्लसमा छन्, जुन अर्थतन्त्रको लागि एकदमै पोजिटिभ सिग्नल हो।
ल, अब लागौं अर्थतन्त्रका स्तम्भहरूतिर। पहिलो र सबैभन्दा ठूलो स्तम्भ कृषि। जनसङ्ख्याको ठूलो हिस्सा यही छ, तर यसको अवस्था कस्तो छ त? यो परीक्षाको लागि सधैँभरि हट टपिक हो।
यो चार्टले नेपालको कृषिको एउटा ठूलो विरोधाभास देखाउँछ। हेर्नुहोस् त, करिब 67% जनसङ्ख्या कृषिमा लागेको छ, तर देशको कुल आम्दानी, मतलब जीडीपीमा यसको योगदान जम्मा 24% मात्रै छ। यत्रो धेरै मान्छे, तर यति थोरै योगदान। यही हो प्याराडक्स। यहाँबाट एनालिटिकल प्रश्न बन्न सक्छ।
त्यसो भए कृषि क्षेत्रका मुख्य चुनौतीहरू के के हुन् त? युवाहरू विदेश पलायन हुनु, आधुनिक प्रविधि र मेसिनको अभाव, मल र सिँचाइको कमी, जग्गा साना साना टुक्रामा हुनु र अझै पनि परम्परागत खेतीमा निर्भर रहनु। एमसीक्यूमा तलका मध्ये कुन चाहिँ चुनौती होइन भनेर सोध्न सक्छ, ख्याल गर्नुहोला।
कृषिबाहेक अरू कुन क्षेत्रले अर्थतन्त्रलाई टेवा दिएका छन्? ल, अब दुई अन्य महत्त्वपूर्ण स्तम्भहरू हेरौँ, सहकारी र विप्रेषण, मतलब रेमिटेन्स। यहाँबाट पनि बारम्बार प्रश्नहरू सोधिएका छन्। सहकारीको विकासक्रमलाई यो टाइमलाइनबाट बुझौँ। 1953मा विभाग स्थापना भयो अनि 1956मा चितवनमा पहिलो सहकारी खुल्यो। त्यसपछि 1960 र 1992मा ऐनहरू आए। तर सबैभन्दा ठूलो कोर्से ढुङ्गा थियो 2015, जब सहकारीले संवैधानिक मान्यता पायो। यी डेटहरू परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छन्।
हो, यही हो सबैभन्दा महत्त्वपूर्ण कुरा।
2015को संविधानले सहकारी क्षेत्रलाई सार्वजनिक र निजी क्षेत्रसँगै राष्ट्रिय अर्थतन्त्रको तीन स्तम्भमध्ये एकको रूपमा स्वीकार गरेको छ। यो तथ्यबाट सिधै प्रश्न बन्न सक्छ।
अब हेरौं रेमिटेन्सको पाटो। विदेशबाट पठाएको पैसा आखिर कहाँ खर्च हुन्छ त? यो चार्टले प्रष्ट देखाउँछ कि सबैभन्दा ठूलो हिस्सा, करिब 80%, दैनिक घर खर्चमै सकिन्छ। त्यसपछि स्वास्थ्य र शिक्षामा। तर उत्पादनशील क्षेत्र जस्तै व्यापार वा लगानीमा भने निकै कम खर्च भएको देखिन्छ।
यो भनाइले अघिल्लो स्लाइडको कुरालाई नै पुष्टि गर्छ। रेमिटेन्सको ठूलो हिस्सा उत्पादनशील क्षेत्रमा लगानी हुनुको सट्टा उपभोगमा, मतलब खाएरै लाएरै सकिन्छ। यो नेपालको अर्थतन्त्रको लागि एउटा दीर्घकालीन चुनौती हो।
ल, अहिलेसम्म पढेको कुरा कतिको याद छ त? अब आफैलाई टेस्ट गर्ने पालो। सुरु गरौँ हाम्रो एमसीक्यू ऱ्यापिड फायर।
प्रश्न छ, 16औं आवधिक योजना अनुसार नेपालको लक्षित औसत वार्षिक आर्थिक वृद्धि दर कति हो? 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो सी, 7.3%। हामीले यो अङ्कमा विशेष जोड दिएका थियौं, याद छ नि?
नेपालको कुल गार्हस्थ्य उत्पादन, मतलब जीडीपीमा कृषि क्षेत्रको योगदान लगभग कति छ? 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो डी, 24%। कन्फ्युज नहुनुहोला, 67% जनसंख्या संलग्न हो, तर योगदान 24% मात्र छ। यही त हो प्याराडक्स।
सहकारी क्षेत्रलाई कुन वर्षमा संवैधानिक रूपमा नेपालको अर्थतन्त्रको एक स्तम्भको रूपमा मान्यता दिइयो? 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो सी, 2015। यो हाम्रो टाइमलाइनको सबैभन्दा महत्त्वपूर्ण माइलस्टोन थियो।
धेरै राम्रो। अब पालो अन्तिम मिनेटको रिभिजनको लागि सबैभन्दा महत्त्वपूर्ण खण्ड, स्मार्ट रिभिजन।
परीक्षा हलमा पस्नु अघि अरू केही याद नभए पनि यी पाँच कुरा अनिवार्य याद राख्नुहोला। 1, 16औं योजनाको वृद्धि लक्ष्य 7.3%। 2, विदेशी पैसाको सञ्चित करिब 18 महिनाको आयात धान्न सक्ने। 3, कृषि 67% मान्छे तर 24% मात्र जीडीपीमा योगदान। 4, रेमिटेन्स जीडीपीको ठूलो हिस्सा तर मुख्यतया उपभोगमा खर्च। र 5, सहकारी 2015देखि अर्थतन्त्रको संवैधानिक स्तम्भ।
अर्को महत्त्वपूर्ण विषयमा यस्तै विश्लेषण नछुटाउनको लागि सब्स्क्राइब गर्नुहोस् र यसलाई रिभिजनको लागि सेभ गरेर राख्नुहोला। थप निशुल्क जीके सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्ट्सको लागि www.loksewaonlineमा जान नबिर्सिनुहोला। तयारीको लागि शुभकामना।